नमस्ते, कलाकर्मी टिभीमा तपाईहरुलाई स्वागत छ। हामीसँग हुनुहुन्छ श्रृङ्खला खतिवडा, मिस नेपाल। कस्तो लागिरहेछ अहिले?
जिन्दगी नै परिवर्तन भयो जस्तो लागिरहेको छ। एक रातले नै सबै सामु चिनाएको छ मलाई। अहिले पब्लिक फिगर भएको छु एक रातमै। पहिला घरको छोरी मात्र थिएँ, अहिले देशकै छोरी भएको छु।
भनेपछि धेरै चेन्जहरू आउनु भएको छ।
हजुर हजुर।
नेपालको पिरियडमा कति कुराहरू सिक्नुभयो?
हामीलाई ट्रेनिङको समयमा कसरी हिँड्ने, कसरी बस्ने भन्दा पनि बाहेक अरू थुप्रै कुरामा ज्ञान दिइयो। देशको पोलिटिकल, सोसल इस्युजहरूदेखि लिएर हामीलाई कसरी आफ्नो करेज बढाउने, कसरी इन्डिपेन्डेन्ट हुने, कसरी आफूलाई एक्सेप्ट गर्ने र कसरी कन्फिडेन्ट भएर बोल्ने, कसरी आफूलाई प्रस्तुत गर्ने, पब्लिक स्पिकिङ कसरी गर्नेदेखि हरेक विधामा ट्रेनिङ दिइयो र ट्रान्सफर्म गरियो। एउटा सिम्पल केटी थिएँ भने अहिले महिला, एउटा वुमन, पावरफुल वुमन भएर निस्किएको जस्तो महसुस गरेको छु।
तपाईँलाई के लाग्छ, कुन कुराले चाहिँ तपाईँलाई मिस नेपाल वर्ल्ड बन्नलाई सफल गरे जस्तो लाग्छ?
7 हप्ताको ट्रेनिङमा सबैले उत्तिकै मेहनत गरेका थियौँ, सबैजना उत्तिकै डिजर्भिङ थियौँ, तर त्यो 7 हप्ताको ट्रेनिङलाई स्टेजमा कसरी प्रस्तुत गरियो, 7 हप्ताको सिकाइलाई मैले स्टेजमा सायद अलि राम्ररी प्रस्तुत गरेँ होला, त्यसैले नै मैले ताज जितेँ जस्तो लाग्छ।
तपाईँको नाम एनाउन्स हुँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर, धेरै खुसी लाग्यो। सपनामा देखिरहेको कुरा, सधैँ इमेजिन गरिराख्ने कुरा रियालिटी भयो जस्तो फिल भयो। धेरै नै खुसी लाग्यो, किनकि धेरै मेहनत पछि पाएको फल थियो त्यो, साह्रै खुसी लागेको थियो।
कहिलेदेखि तपाईँलाई चाहिँ म मिस नेपालमा भाग लिन्छु, पार्टिसिपेट हुन्छु होइन, मिस नेपाल बन्छु भनेर कहिलेदेखि चाहिँ तपाईँलाई लागेको थियो?
हजुर, 3-4 वर्षदेखि चाहिँ जान्छु नै, 2018मै जान्छु भन्ने थियो, तर सानैदेखि नै म त्यहाँ पुग्छु, पुग्न सकुला कि नसकुला भनेर चाहिँ सोच्थेँ, तर जान्छु र गएपछि राम्रैसँग नै जान्छु, एउटा जित्ने नै क्यान्डिडेट भएर जान्छु भनेर चाहिँ सोचेको 3-4 वर्ष भयो।
मिस नेपालै बन्छु भन्ने लागेको थियो कि पार्टिसिपेट मात्रै हुन्छु जस्तो लागेको थियो?
सुरुमा जाँदा त जित्छु नै भन्ने थियो, तर अरू साथीहरू भेट भयो, 25 जनामा अरू 24 जनासँग भेट भएपछि सबैजना उत्तिकै डिजर्भिङ हुनुहुँदो रहेछ। अब सिकाइ चाहिँ महत्त्वपूर्ण हो, जित्नुभन्दा पनि सिक्नु महत्त्वपूर्ण भनेर चाहिँ पछि सिकेँ।
तपाईँ कतिको फेसनेबल हुनुहुन्छ?
म ठिकै छु, म कम्फर्टलाई बढी केयर गर्छु, फेसनभन्दा पहिला कम्फर्टलाई केयर गर्छु र जब कम्फर्टेबल भइन्छ कन्फिडेन्स आफै आउँछ र त्यही आफ्नो फेसन स्टेटमेन्ट हुन्छ जस्तो लाग्छ।
अनि आफू ब्युटी रहनको लागि के कस्तो के के कुराहरू गर्नुहुन्छ?
हजुर, पानी धेरै पिउँछु, पानी चाहिँ एकदम धेरै पिउँछु र निन्द्रा चाहिँ सकेसम्म पुऱ्याउन खोज्छु, 7 घन्टा मिनिमम पनि निन्द्रा पुऱ्याउन खोज्छु र खानपिनमा चिल्लोहरू अलिक कम खान खोज्छु, त्यसरी नै मेन्टेन गर्छु।
अनि अबको अहिले चाहिँ अब केमा अब बिजी हुनुहुन्छ? अब
अब हाम्रो मिस वर्ल्डकै तयारी सुरु हुँदैछ, मिस वर्ल्डकै तयारीमै व्यस्त हुन्छु म अब। त्यही नै हाम्रो मेन एजेन्डा हो, गोल हो। अब मिस वर्ल्डको लागि हरेक ढङ्गबाट आफूलाई कसरी तयार पार्न सकिन्छ।
के के गर्दै हुनुहुन्छ?
अब हाम्रो मेन भनेको ब्युटी विथ पर्पस हो मिस वर्ल्डको लागि र त्यसैको लागि अब रिसर्च गर्दैछु अहिले। त्यसपछि अरू कुरा भनेको कोरियोग्राफीहरू हुन्छ र अझै ग्रुमिङ बाँकी छ, त्यसैको तयारी गरिरहेको छु।
के लाग्छ मिस वर्ल्डमा तपाईँ कतिको सफल हुनुहुन्छ अथवा के लाग्छ, कस्तो लाग्छ?
हजुर, आफ्नो साइडबाट 100% दिने हो र अब फल भनेको त्यसैको स्वरूप पाइहालिन्छ जस्तो लाग्छ।
यङ जेनेरेसनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, पोजिटिभ एटिट्युड राखौँ र मेहनत गरौँ, फलको आशा राख्नुभन्दा पनि आफ्नो बेस्ट कसरी दिन सकिन्छ त्यसमा ध्यान दियौँ र डेडिकेटेड हौँ र विश्वास गरौँ कि आफूले चाहे भने जे पनि गर्न सकिन्छ। गोलहरू राख्न नडराउँ, जति ठुलो भनिन्छ ताराको सपना देख्यो भने चन्द्रमामा त पुगिन्छ भने जस्तै तारामा पुग्ने सपना देख्न चाहिँ नछोडौँ, किनकि मेहनत गऱ्यो भने जहाँ पनि पुग्न सकिन्छ भन्न चाहन्छु।
अब यो मिस नेपालको यो जुन पिरियड एक वर्षको हुन्छ नि, त्यसपछि चाहिँ के छ तपाईँको फ्युचर प्लान?
हजुर, म मेरो पढाइलाई कन्टिन्यू गर्न चाहन्छु, मास्टर्स गर्छु होला सायद, र म आर्किटेक्चरको स्टुडेन्ट भन्दा पनि म आर्किटेक्ट भइसकेँ, अब यसैको फर्दर स्पेसलाइजेसनतिर लाग्छु होला, किनकि आफू सक्षम नभएसम्म समाजलाई गर्छु भनेर नि चाहेको जति दिन सकिँदैन, आफूलाई पहिला सक्षम बनाउँछु र साथसाथै सामाजिक कार्यहरूमा पनि एक्टिभ रहन्छु।
श्रृङ्खलालाई हामीले अब ग्ल्यामर भनौँ न, फिल्म लाइनहरू त्यस्तोमा देख्न सक्छौँ कि सक्दैनौँ फ्युचरमा?
हजुर, सायद देखिँदैन होला मलाई चाहिँ फिल्म लाइनमा, किनकि म त्यति राम्रो एक्टर पनि होइन। मैले पहिला इन्टरभ्यूहरूमा नि भनेको थिएँ, एक्टिङ मेरो त्यति प्रबल भनौँ न, म त्यति बलियो छैन मेरो एक्टिङ, त्यसैले सायद म अरू एक्टिभिटीमा धेरै लाग्छु होला, मुभीमा देख्नुहुन्न होला मलाई।
जस्तो श्रृङ्खलाको प्यारेन्ट्स दुवैजना होइन, बुवा मम्मी दुवैजना राजनीतिकतिर हुनुहुन्छ होइन, श्रृङ्खलालाई हामीले उसले फ्युचरमा चाहिँ एउटा राजनीतिक देख्छौँ?
हजुर हजुर हजुर, म अवेर छु देशको पोलिटिकल स्थितिको बारेमा, तर लाग्नै पर्छ भन्ने छैन। बुवा आमाले जे गर्नुभयो छोराछोरीले त्यही गर्नुपर्छ भन्ने पनि हुन्छ जस्तो लाग्दैन। म ज्ञान राखिरहन्छु देशको पोलिटिकल स्थितिहरू के कस्तो छ भनेर, तर पोलिटिक्समै लाग्ने सोच चाहिँ छैन।
यस्तो बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, मेरो पनि सबै सामु मेरो भनाइ राख्न पाउँदा खुसी लागेको छ। धेरै धेरै धन्यवाद।
Thank you. Hello Manika, के छ हालखबर, कस्तो लागिरहेछ अहिले,
Hello. ठिकै छ। I'm having a time of my life, so much fun. I'm enjoying every moment.
कस्तो चेन्जहरू पाइरहनु भएको छ,
Change अहिले अब एक्सट्रिम सपोर्ट पब्लिकबाट पाइरहेको छौँ हामी। Everybody is so encouraging. सबैले राम्रो गर, नेपाललाई प्राउड बनाऊ भनेर भन्नुभएको छ होइन। सो म
कसरी पार्टिसिपेट हुनुभयो,
लक I guess, साथीको इन्करेजमेन्ट पनि भयो अनि राइट टाइममा राइट ठाउँमा आइपुगेँ, त्यही भएर पार्टिसिपेसन त्यसरी भयो।
विनर पनि हुनुभयो होइन। अब चाहिँ आगामी दिनहरूमा चाहिँ के कस्तो तपाईँलाई जिम्मेवारी भनौँ न, एउटा रेस्पोन्सिबल कतिको हुनुभएको छ, के के गर्ने सोचाइहरू छ?
हजुर, अब मेरो रेस्पोन्सिबिलिटी झन् बढ्यो। अब टाइटल पाएपछि मेरो रेस्पेक्टिभ प्याजेन्ट चाहिँ मिस युनिभर्स हो। अब त्यो प्याजेन्टको लागि म अब जिममा जानुपर्छ, मेरो फिजिकलाई राम्रो मेन्टेन गर्नुपर्छ, more stylish and more prepare. अब दुनियाँको बारेमा सबै थोक जान्नुपर्छ, news have to be updated about news. So just basically fitness, be aware of what's going on around the world, and just enjoy the process too.
यस्तो व्यस्तताको बावजुद पनि होइन हामीलाई टाइम दिनुभयो, हामीसँग सर्ट भए पनि कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. हजुरले राम्रोसँग इन्टरभ्यू गर्नुभयो, हामीलाई राम्रोसँग टेक गर्नुभयो।
हेलो प्रिया,
Thank you.
Hello, नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
एकदमै
कस्तो हुनुहुन्छ अहिले,
अहिले एकदमै रमाइलो हुँदैछ भनौँ, मिस नेपाल भइसकेपछि रमाइलो छन् पलहरू।
इन्जोय गरिरहनु भएको छ?
एकदमै।
अहिले कतिको चेन्ज पाउनु भएको छ मिस नेपाल अर्थ हुनुभन्दा अगाडि र पछाडि?
अभियसली चेन्ज त धेरै नै आउँछ, तर एउटा स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटीले चाहिँ धेरै नै चेन्ज।
जस्तै पहिला
पहिला हामीले जे गर्थ्यौँ त्यो सायद एउटा ओपिनियनहरूको राख्दाखेरि पनि हामी एकतर्फी सोचलाई इम्पोर्टेन्ट दिन्थ्यौँ भने अब अहिले त्यस्तो हुँदैन। एउटा टु वे कम्युनिकेसनमा चाहिँ एकदमै हामीले इम्पोर्टेन्स दिनुपर्छ। त्यो मात्रै नभइकन we should also focus on त्यो क्राउन जुन छ, त्यो क्राउन हेर्दा जत्तिकै राम्रो छ, त्यो क्राउनसँग आउने रेस्पोन्सिबिलिटिजहरू धेरै नै हुन्छ। हामी अब इन्टरनेसनल लेभलमा जान्छौँ, हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छौँ, त्यतिखेर हामीले के ओपिनियन दिन्छौँ, त्यतिखेर हामीले हाम्रो कन्ट्रीलाई कसरी रिप्रेजेन्ट गर्छौँ, सो त्यो सबै कुराहरूले चाहिँ रेस्पोन्सिबिलिटी धेरै नै बढाएको छ जस्तो लागिरहेछ। So I think I am hopeful सबै चिज राम्रै होस् भनेर। सो रेस्पोन्सिबिलिटीले चाहिँ एकदमै ठुलो चेन्ज ल्याएको छ।
यो सक्सेसको राज के हो?
I think सक्सेसको कुनै राज हुँदैन। सक्सेस भनेको if you are happy then you are successful. So successful भन्न साथै कुनै डेजिग्नेटेड पावर या पोजिसन मात्रै हुँदैन। म मिस नेपाल अर्थ भएँ, I think I was lucky enough, म त्यो दिन म प्रिभिलेज भएँ एन्ड I think म मिस नेपाल अर्थ भएँ। So I feel proud, I feel privileged, I feel lucky. But success चाहिँ I think के भन्दाखेरि ठिक होला, सक्सेस चाहिँ मेरो लागि ह्याप्पिनेस नै हो। सो त्यही भएर चाहिँ I am here today because I was happy.
कति वर्षदेखिको सपना पुरा भयो जस्तो लाग्छ?
सानै बेलादेखि के थियो, म सानो क्लास 3-4 पढ्दादेखि नै एकदमै मिस नेपालमा पार्ट लिने रहर थियो। सो बच्चा बेलाको नै एउटा सपना पुरा भयो भनौँ।
हजुर, तपाईँ मिस नेपालको पार्टिसिपेटहरूमा सबैभन्दा अग्ली प्रतियोगी होइन, कति रे हाइट?
हजुर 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 हजुर, म 5 feet 9 inch.
यो चाहिँ कसरी, यो तपाईँको कुनै यो जिमहरू गएर हो कि क्याल्सियमहरू धेरै खाएर हो कि के हो यसको चाहिँ?
हजुर हजुर, त्यस्तो केही होइन, त्यस्तो केही पनि होइन। मेरो बाबा टल, मेरो हजुरबा पनि अग्लो भएपछि सो हेरिडिटी जिन्सले गर्दा चाहिँ म अग्लो छु।
जिन्सले गर्दा है।
I think मलाई I am really thanks to God, I am graceful that I am tall. So मलाई नेगेटिभ त केही पनि लाग्दैन हुन्छ नि। I feel always positive about who I am. So I love myself for the way I am. So nothing bad about it.
Training पिरियडमा चाहिँ के के सिक्नुभयो तपाईँले?
सिक्न त हाम्रो जीवनमा भन्छ नि, सिक्न त कहिले पनि कम हुँदैन, जहिले पनि सकिँदैन सिकेर जहिले पनि।
सकिँदैन।
तर यो 7 हप्ताको ट्रेनिङले चाहिँ मैले चाहिँ आफूलाई चाहिँ अझै राम्ररी चाहिँ चिन्न पाएँ कि, किनकि हामी एकदमै फोकस हुन्छौँ कि के चलिरहेछ संसारमा, के भइरहेछ, तर यो सबैको बिचमा हामी को हो भनेर नै हराउँछौँ कि हामी हामीलाई नै खोज्दैनौँ। तर यो 7 हप्ताको ट्रेनिङले चाहिँ मलाई सेल्फ अवेर गरायो that it's very important to know yourself. So यो 7 हप्ताको ट्रेनिङले मलाई टाइम म्यानेजमेन्टदेखि ल्याएर मल्टिटास्किङ गर्नेदेखि हरेक एट्रिब्युट्समा, हरेक फिल्डमा चाहिँ एकदमै नै मलाई चाहिँ मोर As a confident person भनेर चाहिँ अगाडि लिएर आएको छु।
मिस नेपाल अर्थ भइसकेपछि तपाईँ फिलिपिन्समा जानुहुन्छ होइन, त्यसको चाहिँ प्रिपेरेसन कस्तो भएको छ?
फिलिपिन्स। हजुर। मिस नेपाल अर्थ भनेर पहिलादेखि नै अब के थियो भने मिस नेपालमा पार्ट लिइसकेपछि यदि म टप 4मा परिहालेँ भने मैले चाहिँ कुन चाहिँ टाइटल त जुन पनि पाउन सक्थ्यो नि त, त्यो त थाहा हुँदैन। सो जुन फिल्डमा गयो भने यति चाहिँ थियो कि म मेन्टली चाहिँ आफूलाई प्रिपेयर गर्नुपर्छ अहिलेदेखि नै, किनकि when we are mentally strong त्यसपछि हामीले त्यही आउटपुट दिन सक्ने हो। सो मिस नेपाल अर्थ भइसकेपछि चाहिँ म चाहिँ अब मेरो चाहिँ पहिला त रिसर्च नै हो होइन, अब एकदमै अध्ययन गर्नुपर्छ। यदि त्यो गरिनँ भने म त्यहाँ बाहिर गएर आफ्नो कन्ट्रीलाई राम्रो रिप्रेजेन्ट गर्न सक्दिनँ। सो त्यसको सुरुवात चाहिँ मेरो चाहिँ फर्मर मिस नेपाल अर्थहरूसँग चाहिँ अब I spend more time with them, उहाँहरूको एक्सपिरियन्स, उहाँको नलेजहरूसँग अनुसार चाहिँ म आफूलाई चाहिँ त्यसरी डेभलप गर्दै जान्छु। सो प्रिपरेसन चाहिन्छ, धेरै नै चाहिन्छ र अहिले चाहिँ मैले चाहिँ आफूलाई अझै मेन्टली मोर स्ट्रङ्गर बनाइरहेको छु आफूलाई।
तपाईँ कतिको फेसनेबल हुनुहुन्छ?
फेसनेबललाई कसरी डिफाइन गर्छौँ, it depends. So मेरो लागि चाहिँ फेसनेबल भन्दाखेरि पनि how comfortable you are. If I am comfortable wearing something, then that's how I carry myself.
Enjoy गर्नु पर्यो भने होइन, कसरी इन्जोय गर्नुहुन्छ?
हजुर, अब मिस नेपालभन्दा अगाडि इन्जोय गर्ने कसरी, किनकि मिस नेपाल भइसकेपछि खासै काहीँ केही गर्न पाएको छैन, हामी मिस नेपालमा नै भर्खर भएको छौँ।
अहिले भर्खरै भर्खरै भएको छ।
सो अहिले भन्दा नि म नर्मली चाहिँ टाइम स्पेन्ड गर्ने भनेको चाहिँ म मेरो कहिलेकाहीँ साथीहरूसँग भेटघाट गरेर हुन्छ। सो नर्मली चाहिँ म डान्स गरिरहेको हुन्छु या मेरो आफै आफै होइन जोक्सहरू यतै नर्मली एकदम म पोएम पनि लेख्छु कि, सो त्यसमा नै कहिलेकाहीँ टाइम चाहिँ त्यसरी पास गरेर हुन्छ। तर म काममा नै व्यस्त हुन्छु धेरै, सो त्यही भएर चाहिँ धेरै चाहिँ त्यस्तो टाइममा धेरै त्यस्तो फ्री टाइम चाहिँ हुँदैन।
काममा व्यस्त हुन्छु भन्नाले तपाईँको के जबहरू के गर्नुहुन्छ?
हजुर, मेरो आफ्नो संस्था, एउटा संस्था छ हात्ती हात्ती भन्ने, म त्यहाँको I am president there. So I have organization. अनि त्यस साथसाथै म चाहिँ मेन्स्ट्रुअल हाइजिनमा चाहिँ अब लगभग 4 इयर्स भइसक्यो काम गर्न थालेँ। सो म यो दुईवटा मेरो यो दुईवटा फिल्डमा चाहिँ गर्ल्स एन्ड वुमेन राइट्स भनौँ अझ स्पेसिफिकली, सो यसमा चाहिँ मैले काम गरेको 4 वर्ष भएको कारणले म यसमा नै बिजी हुन्छु। सो म बाहिरबाट प्रोजेक्ट्सहरू आउँछ होइन, त्यो प्रोजेक्ट्सहरूमा काम गरेर आउँछु, कसरी चाहिँ अझै म रिफाइन गर्न सक्छु मेरो मेन्स्ट्रुअल हाइजिनमा, स्पेसली मेन्स्ट्रुअल हाइजिनमा चाहिँ कसरी फोकस भएर चाहिँ I can reach out. So म त्यसमा नै धेरै बिजी हुन्छु।
आफूले आफूलाई डिफाइन गर्नु पर्दाखेरि कसरी डिफाइन गर्नुहुन्छ?
I define myself as a happy person.
तपाईँ अबको जेनेरेसनमा जो चाहिँ अब मिस नेपालमा आउन चाहनुहुन्छ, पार्टिसिपेट हुन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एज म अलरेडी एउटा सोसल अन्टरप्राइजमा छु, हाइजिन एक्टिभिस्ट भएर काम गरिरहेको छु। सो जीवनमा कहाँ कहिलेदेखि सुरु गरौँ भनेर नसोच्नुहोस्, आजदेखि नै सुरुवात हुनसक्छ। सो मेरो यङ्गर जेनेरेसन्सलाई, हामी जस्तो मिस नेपालमा पार्ट लिन आउने धेरै पार्टिसिपेन्ट्सलाई, लेडिजहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हामी ओभर थिङ्क नगरौँ। If you really feel that you should be here, then just come be part of it हुन्छ नि, सिक्दै जाने हो। प्रिपरेसन भन्ने चिज यस्तो हो कि कहिले इनफै हुँदैन, जति प्रिपेयर गरे नै पुग्दैन। सो आफूमाथि कन्फिडेन्ट हौँ, love yourself for the way you are, so don't think too much. अनि आऊ पार्ट लिऊ, कमसेकम हामीले धेरै कुरा सिक्छौँ रे क्या। सो त्यो सिकाइको लागि पनि जस्ट टेक पार्ट, नडराउ केहीसँग पनि, just be confident.
Hello Ronali, नमस्ते।
hello, नमस्ते।
कस्तो लागिरहेछ अहिले?
क्राउनको साथसाथै क्राउनको भार सँगसँगै मेरो रेस्पोन्सिबिलिटी थपिएको छ भनेर चाहिँ मलाई रियलाइज भएको छ अहिले।
यो मिस नेपालमा पार्टिसिपेट हुनुभन्दा अगाडि अरू कुनै प्रोग्राममा पनि पार्टिसिपेट हुनुभएको थियो यस्तो कन्टेस्टहरूमा?
हजुर, म मिस इको इन्टरनेसनल 2017 हो। मैले नेपाललाई चाहिँ इजिप्टमा रिप्रेजेन्ट गरिसकेको छु। त्योभन्दा पहिला चाहिँ मोडल हन्ट नेपालको पनि विजेता रहेको छु।
त्यो बेलाको सक्सेस एउटा अहिलेको योसमा चाहिँ कतिको फरक पाउनु भएको छ? जस्तो
फरक आफ्नो वेमा ब्युटी कन्टेस्टहरू फरक त भइ नै हाल्छ होइन। मोडल हन्ट र मिस इको इन्टरनेसनलले गरेर चाहिँ मलाई एकदमै हेल्प भएको छ। त्यो चाहिँ मेरो स्टेपिङ स्टोन जस्तो थियो मिस नेपालमा आउनको लागि। नर्मली अब सबसे ठुलो फरक भनेको नै वर्ल्ड वाइड नेपालभरिको मान्छेहरूले थाहा पाउँछ मिस नेपाल भन्ने, अरू कन्टेस्टहरू चाहिँ सबै ठाउँतिर फैलिएको छैन भन्ने चाहिँ त्यही नै हो फरक लागेको।
मिस नेपालको 7 हप्ताको ट्रेनिङ र होइन अब यो पहिला लिएको, पहिला पार्टिसिपेट भएको प्रोग्रामहरूको ट्रेनिङमा पनि केही फरक पाउनुभयो कि उस्तै उस्तै हो?
हजुर, अभियसली अब कम्पेयर त गर्न मिल्दैन, सबै आफ्नो ठाउँमा राम्रो नै छ। 7 विक्सको ट्रेनिङ यो सबै ठाउँमा रिच आउट हुनुभन्दा पनि 7 विक्सको ट्रेनिङ भनेको चाहिँ यस्तो ट्रेनिङ चाहिँ कतै पनि पाउँछ जस्तो लाग्दैन। खाने, बस्ने, लाउनेदेखि लिएर सोसियल पोलिटिक्स, इन्भाइरोमेन्ट, हाम्रो नेपालको बारे एभ्री सिङ्गल टपिक हाम्रो कभर भएको थियो होइन। जहाँसम्म लाग्छ यस्तो ट्रेनिङ यति छोटो समयमा यस्तो ग्रेट पर्सनालिटिजहरूबाट चाहिँ यति सजिलै पाउँछ जस्तो लाग्दैन, जुन चाहिँ हामीले मिस नेपाल हिडन ट्रेजरले गरेर चाहिँ सजिलैसँग हामीले 4 वालको बिचमा एउटा कोठाभित्र नै सबै ग्रेट पर्सनालिटिजहरूलाई भेटेर क्लास ट्रेनिङ्सहरू चाहिँ लिन पाएको छ।
आफ्नो नाम एनाउन्स नहुने दिनसम्म चाहिँ कस्तो लागेको थियो, फिलिङ्स कस्तो थियो?
अभियसली जित्न त सबैजना जित्छु भनेर नै आएको हुन्छ, तर पर्फर्मेन्समा बेस्ट दिँदै गइसकेपछि यो जित्नु भनेको त एउटा रिजल्ट जस्तै मात्र थियो। अभियसली अब फर्स्टमै नाम लिएको चाहिँ मेरै थियो खास गरी, त्यही भएर जस खुसीकै पल थियो। त्यो बेला ब्ल्याङ्क थियो, त्यस्तो सिचुएसनमा पनि कोरियोग्राफी चाहिँ बिगार्नु हुँदैन भनेर दिमागमा थियो।
के कुराले गर्दाखेरि तपाईँले चाहिँ मिस नेपाल इन्टरनेसनल जित्न सफल हुनुभयो जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्यो त्यो स्टेजकै पर्फर्मेन्स मात्र नभएर 7 विक्सको सबै इभ्यालुएट गरिरहेको हुन्छ। हाम्रो प्रि जजमेन्ट राउन्ड पनि भएको थियो होइन, त्यो पर सर्टेन क्राइटेरिया रिक्वायरमेन्ट्स अनुसार चाहिँ चुज गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
1 इयर पछि प्रणालीलाई चाहिँ हामीले केमा देख्न सक्छौँ?
अहिले मेरो फर्स्ट प्रायोरिटी भनेको इन्टरनेसनल प्याजेन्टको त्यो क्राउन लिएर आउनु नै छ होइन। सबै टाइम एफर्ट मेरो फोकस भनेको त्यसमा लाग्ने छु। 1 इयरमा चाहिँ अब हेरौँ कतातिर मोडिन्छ, तर मलाई चाहिँ बिजनेसमा इन्ट्रेस्ट छ।
मिस नेपाल इन्टरनेसनलको लागि तपाईँ जापान जाँदै हुनुहुन्छ होइन, तपाईँको प्रिपेरेसन कस्तो छ?
हजुर, अहिलेलाई चाहिँ पर्सनली आफ्नो साइडबाट के के गर्न सकिन्छमा नै फोकस भइरहेको छ। जस्तो रिसर्च भयो, कस्तो चाहिँ हुन्छ, के चाहिँ चाहिन्छ भनेर पूर्व मिस नेपालहरूसँग पनि कन्ट्याक्ट गरेर कसरी चाहिँ आफूलाई प्रिपेयर गर्ने भनेर त्यो स्टेप बाई स्टेप जाँदैछौँ। अब बिस्तारै अझै राम्रो हुँदै जान्छ प्रिपरेसन।
सामाजिक सञ्जालमा कतिको बिजी राख्नुहुन्छ आफूलाई?
यो सोसियल मिडियाबाट नै हो मैले सपोर्टहरू पाउने भनेको होइन। जति एक्टिभ भयो त्यति मान्छेहरूलाई थाहा भइरहेको हुन्छ मेरो बारेमा, त्यही भएर एक्टिभ नै छु भनौँ।
फेसनेबल बनाउनुको लागि कस्तो पहिरन युज गर्नुहुन्छ?
मलाई चाहिँ आफू जस्तो कम्फर्टेबल, जुन ड्रेसमा कम्फर्टेबल हुन्छु त्यसलाई नै क्यारी गर्नमा चाहिँ इन्ट्रेस्ट लाग्छ
ड्रेस
फेसनेबल होइन।
भनौँ होइन। जुनमा चाहिँ आफूलाई कम्फर्टेबल र कन्फिडेन्ट लाग्छ त्यही नै।
कस्तो किसिमको खानपान चाहिँ मन पराउनुहुन्छ?
खानपान भनेको त अभियसली अब खाना त कसलाई मन पर्दैन होला, तर म चाहिँ अलिकति हेल्दी साइड, स्यालेड्स यस्तो यस्तोतिर नै अहिले अलि हजुर फोकस छु।
खान फोकस। अब मिस नेपालमा आउन चाहनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने if you really want to do something, dare to come out of your comfort zone होइन। आफूलाई मन छ, इच्छा छ भने जे कुरा पनि मनबाट गर्नुहोला, नडराइकन हाँसी हाँसी सबै कुरा फेस गर्नुहोला।
Thank you so much.